सामाजिक सञ्जालमा आबद्ध मेरा प्यारा मित्रहरू, हार्दिक नमन। आज हजुरहरू समक्ष आफ्नो केही मनसाय राख्ने क्रममा एउटा व्यक्ति, घर, छिमेक, टोल भनौँ, क्रमशः गर्दै जाँदा एउटा देशै चाहिँ अनुशासनमा बसेर हाम्रो वैदिक सनातन धर्मले देखाएको बाटोमा यदि विचलित नभइकन बस्न सक्यो भने, हिँड्न सक्यो भने चाहिँ संसारको कुनै पनि क्षेत्रबाट कोही पनि व्यक्ति चाहिँ नि पछाडि पर्दैन भन्ने चाहिँ मेरो विश्वास छ, मेरो आत्माको विश्वास छ। किनकि एउटा व्यक्तिको मनबाट चिन्तन सुरु भयो, चिन्तनले बुद्धिमा प्रवेश गर्यो, बुद्धिले धर्ममा प्रवेश गर्यो, धर्मले संस्कारमा प्रवेश गर्यो र त्यो संस्कारले देखाएको जुन संविधान भनौँ, हाम्रो देशको अब चलन चल्ती साधारण हिसाबले संविधान अथवा शास्त्र भन्छ, ले देखाएको एउटा चाहिँ नि मार्ग पहिलाएर पहिला एउटा व्यक्ति हिँडेर त्यो व्यक्तिले आफ्नो गृहको अभिभावकत्व राम्रोसँग चाहिँ वहन गर्न सक्यो भने त्यो गृहमा सबै कुराहरू सुधार हुन्छ र गृह सुधार भएपछि छिमेक सुधार हुन्छ, छिमेक सुधार भएपछि टोल सुधार हुन्छ, टोल सुधार हुँदै एरिया हुँदै हुँदै त्यो चाहिँ आफ्नो आफ्नो स्तरको अभिभावकले सबै आफ्नो अन्तर्गतकोलाई विश्वास दिलाउन सक्यो, इमान्दारिता काम गर्न सक्यो, धर्म र संस्कारलाई अँगालेर सोही मार्गमा अगाडि बढ्यो भने सबैले विश्वास गर्छन्। आज नगर्लान्, भोलि नगर्लान्, एक दिन त गर्छन्। त्यो हिसाबले एउटा चाहिँ नि हामीले सफलताको मार्ग पहिल्याउनलाई एउटा व्यक्तिदेखि, गृहदेखि, छिमेकदेखि, टोलदेखि लिएर देशैसम्म हाम्रो देशको जुन मेन अहिले कमान्डर कार्यकारी भनिन्छ प्रधानमन्त्रीज्यूलाई, एउटा प्रधानमन्त्री चाहिँ नि ठिक भइदियो भने हाम्रो सिङ्गो देश ठिक हुन्छ भने जस्तो गृहको लागि पनि त्यही हो। त्यसकारण अब यसै सिलसिलामा चाहिँ नि एकचोटि हजुरको पौराणिक कालमा पनि 88,000 ऋषि मुनिहरूले एउटा ठुलो यज्ञ गर्न लागेछन्। सल्लाह सभा गरे, यज्ञ गर्न लागे। त्यो ऋषि मुनिहरूले छलफल गरेर यज्ञ गर्न लाग्दा लाग्दै नारद मुनि टुप्लुक्क आइपुग्नुभयो। अनि भन्नुभएछ, ए तपाईँहरूले चाहिँ यज्ञ त गर्नुहुन्छ, यज्ञको हर्ताकर्ता मालिक को त, कसलाई दिनुहुन्छ तपाईँहरूले भन्दा त हाम्रो नेपालका पोलिटिकल पार्टी जस्ता कोही भन्ने एमाले, कोही भन्ने काङ्ग्रेस, कोही भन्ने माओवादी छन् नि अहिले, कोही स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन्, त्यस्तै चाहिँ ती ऋषिहरू पनि विभाजित भए। अनि कोही भए ब्रह्माजीलाई दिने, अनि कसैले भने कहाँ ब्रह्माजी, विष्णुलाई दिनुपर्छ भन्ने भए, कोही कहाँ विष्णु, शिवजीलाई दिनुपर्छ भन्ने भए। विवाद भयो, विवाद सल्टाउनु पर्यो, एउटा अभिभावक त जसरी पनि बनाउनै पर्यो, अन्तिम जिम्मेवारी लिने। त्यो भएपछि फेरि ऋषिमुनिहरूको चाहिँ नि एउटा सभाले ल यो जिम्मेवारी चाहिँ हाम्रो भृगु ऋषिलाई दिने। अब भृगु ऋषि हुनुहुन्थ्यो ब्रह्माजीको छोरा, हेर्नुहोस्। अनि त्यो जिम्मेवारी जब सबै ऋषिमुनिहरूले भृगु ऋषिलाई दिए, अब भृगु ऋषि चाहिँ नै आफ्नोलाई दिएको जिम्मेवारी वहन गर्नका लागि सबैभन्दा पहिला चाहिँ अब को ठुलो रहेछ त, ब्रह्माजी ठुलो हो कि विष्णु ठुलो हो कि शिव ठुलो हो कि, यथार्थ ल्याउनु पर्यो नि, यज्ञको हर्तकर्ता मालिक बनाउनु त पर्यो नि। त्यो भएपछि उहाँ चाहिँ पहिला आफ्नै पिता ब्रह्माजी भए ठाउँमा जानुभयो। ब्रह्माजी बसिरहनु भएको थियो, उहाँले आफ्नो पितालाई केही पनि आदर गर्नु भएन जाँदाखेरि।
ढोग्नु भएन, दण्डवत गर्नु भएन, नमस्कार गर्नु भएन। त्यसपछि चाहिँ नि जब आफ्नो छोराले आफूलाई नपुछे पऱ्यो अरूले त पुछ्ने कुरो भएन। ब्रह्माजी रिसाउनु भयो अनि छोरालाई वास्तै गर्नु भएन। अनि वास्तै अब आफ्नो पिताले वास्ता नगरेपछि उहाँ चुपो लाएर ए भन्नुभयो, उहाँले कुरो बुझ्नुभयो, उहाँ चाहिँ नि फर्किनुभयो। फर्केर अब कहाँ जाउँ त भनेर उहाँ चाहिँ कैलाशमा जानुभयो। कैलाशमा शिवबाट जानुभयो। अनि शिव र चाहिँ भृगु ऋषि फेरि दाजुभाइ, हेर्नुहोस्। अनि शिवजीलाई देख्नुभयो भृगु ऋषिले। भृगु ऋषिले तलैबाट चाहिँ भन्नुभयो, अनि माथिबाट चाहिँ शिवजीले भन्नुभयो, ए भाइ आऊ अँगालो मारौँ, तिमी र म त दाजुभाइ हो नि त भनेर शम्भुले भन्नुभयो। शम्भु भगवान्ले त्यसो भनेपछि भृगु ऋषिले भन्नुभयो, तिमीसँग म आउन लायक छैन, तिमी मसँग आउन लायक छैनौ, किनभने तिमी शास्त्रीय संस्कार मानेका छैनौ, तिमीले छाला बेरेर हिँडेका छौ, सर्पका गहना लाउँछौ, भाङ धतुरो खान्छौ, खरानी घसेर हिँडेका छौ, तिमी कसरी तिमी र म चाहिँ एउटै हुन सक्छौ, तिमी बाटोमा म आउँदिनँ भनेर भृगु ऋषिले भन्नुभएको थियो। शम्भु रिसाएर त्रिशूल लिएर उहाँलाई चाहिँ तँलाई म छोड्दिनँ त्यसै भनेर लखेट्न थाल्नुभयो। भृगु ऋषि भागेर जानुभयो भयो। अब त्यहाँबाट अब चाहिँ बाँकी रह्यो अग्नि परीक्षा गर्न त विष्णुजीको। अनि विष्णु भगवान् चाहिँ शेषनागमाथि शयन गरेर बस्नु भएको थियो, लक्ष्मीजी पाउ मोलेर बसिरहनु भएको थियो, उहाँ मस्त सुत्नु भएको। त्यसपछि चाहिँ नि भृगु ऋषि सरासर जानुभयो र विष्णु भगवान्का छातीमा एक लात हानिदिनु भयो। अनि विष्णु भगवान् एक लात खायो त जुर्क उठ्नुभयो। अनि जुर्क उठेपछि चाहिँ नि ओहो मेरा गुरु, मेरा गुरु उहाँदेखि आउनुभयो, हिँडेर आउनुभयो, यी पाउ कति दुखे होलान्, मलाई हिर्काउनु भयो, म सुतेको मान्छेलाई त यस्तो हो भने हजुरलाई कति दुःख होला भनेर विष्णु भगवान् चाहिँ भृगु ऋषिको शरण परेर मलाई माफ दिनुहोस् गुरु भनेर चाहिँ शरण परेर पाउ मल्न आउनुभयो। त्यसपछि भृगु ऋषिले भन्नुभयो, भयो भयो पर्दैन भन्नुभयो। भृगु ऋषि फर्किनुभयो। फर्केर ऋषिहरूको सभामा चाहिँ नि अब जानु पर्यो, ऋषिहरूलाई त रिजल्ट त सुनाउनु पर्यो। त्यसपछि चाहिँ नि भृगु ऋषि गएर भन्नुभयो, सभामा बस्नुभयो। अनि सबै ऋषि मुनिहरूले सोध्नुभयो भृगु ऋषिलाई, के भयो त महाराज, को ठुलो हुनुहुन्छ, हाम्रो यज्ञको हर्ताकर्ता को, हाम्रो अभिभावक को हो त भनेर भनेपछि ब्रह्माजी हुनुभयो भनेर सोधे। होइन, उहाँ त रजोगुणी रहेछ भने। अनि शिव हुनुभयो, शम्भु हुनुभयो। शिव त अब भगवान् विष्णु नि अन्तिम त शिवै हुनुहुन्छ भन्ने कुरो हुन्छ, शम्भु हुनुहुँदो रहेछ भनेर। त्यसपछि होइन, उहाँ त तमोगुणी हुनुहुँदो रहेछ। अनि को भयो त? विष्णु हुनुभयो। हो, विष्णु सत्वगुणी हुनुहुँदो रहेछ, उहाँमा सत्यता छ, उहाँमा रिस राग छैन, डाह छैन, ईर्ष्या छैन, लालच छैन, आशा छैन, तृष्णा छैन। त्यस कारणले हामीले जे जति सकेर दिन्छौँ त्यो उहाँले सहस्र स्वीकार गर्नुहुन्छ। त्यस कारणले चाहिँ भगवान् विष्णु ठुलो, हाम्रो यज्ञको हर्ताकर्ता र हाम्रो समस्त ऋषि मुनि र भगवान् देवी देवताको पनि मालिक चाहिँ नै भगवान् विष्णु नै हुन उपयुक्त हुन्छ भनेर भृगु ऋषिले आफ्नो निर्णय सभामा सुनाएपछि त्यसपछि अनि नारदजी पनि चुप लाग्नुभयो। 88,000 ऋषिहरूले पनि सहमत गरेर यज्ञ गरेर यज्ञको हर्ताकर्ता हेरेर भगवान् विष्णुलाई बनाए भने जस्तै हामीले पनि घरको अभिभावक पनि दह्रो हुनु पर्यो र अभिभावकलाई पनि हामीले त मान्यता गर्नु पर्यो। त्यसपछि हाम्रो गृह कलह हुने, दुनियाँ द्वन्द्व हुने पनि हुँदैन। र आज समय अभावले मैले यति नै भने। अब हजुरहरूलाई यो कस्तो लाग्यो कमेन्टमा चाहिँ दर्शाउनु होला र सल्लाह सुझाव दिनु होला। फेरि हजुरहरूको न्यानो माया पाएँ भने अर्को खण्डमा चाहिँ म यसको बाँकी अंश अगाडि बढाउँछु गृह कलहको सम्बन्धबाट। अहिले यति नै। हवस्, नमस्कार।